कहिले भाग्नुपर्ने हो केही हिसाब किताब छैन। माकुनेको स्थिति हेर्ने भने ओलीकै के हुने हो भोलि केही ठेगान छैन। कति दुःख दिन्छौ, कति नेपाल र नेपालीको गिदी खान्छौ तिमीहरू, के हो क्या तमाम के हो यो? बलाएर टाउको मरेको दिन होइन, ती मान्छे जिउँदा हुन् कि मृत हुन्? पर अर्को ढाडे बिरालो बसिरहेछ, म्याउ गरेर कुरेर बसिरहेछ क्या। रमेश लेखकले राजीनामा नदिकन हुँदै नहुने विषय हो यो, घुस खुवाएर काम लिएको कुरा हो। अब केपी ओलीले चाहिँ 2 अरबको चाहिँ टावर बनाइदिए दमकमा, त्यसको के प्रयोग हुन्छ? त्यो राज्यको ढुकुटीबाट 2 अरब रुपियाँ भनेको के हो? कायरलाई त बाँध्ने अधिकार पनि छैन नि त। प्रतिकार गर्नु पर्यो, लड्नु पर्यो, भिड्नु पर्यो, सुयोग्य नेतृत्व।
त्यो छानबिन समिति बनाउने भन्ने सहमति भएको छ।
तर जहाँसम्म रासोपाको कुरा छ, उसले चाहिँ यो जनता इत्यादि भनेर उठाएको कुरा नै होइन, यो उसको बाध्यता हो। कि जस्तो यहाँ बालेन शाह इराकबाट आएका हुन् र बालेन शाह यहीँबाट निस्केका हुन् नि त। 5-6 जनाले त बजेटको त आलोचनै गरे त, अनि ती सबै को थिए त्यसो भने? धर्मको नाममा पो यिनीहरूले के कृति कायम गरेका छन् र? पतञ्जलीको नाममा सम्म यिनीहरूले भ्रष्टाचार गरेको भन्ने कुरा नाङ्गो ढङ्गले आइराखेको छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, बजेट संसदको रोस्टमदेखि फ्लोरसम्म च्यातियो, त्यसका बावजुद बजेट निर्णयार्थ प्रस्तुत भएको छ। त्यो बजेटबारे आएका यी व्यापक असन्तुष्टिहरूलाई कसरी लिनुहुन्छ? यसैलाई लिएर सत्ताको प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले समेत थ्रेट दिए भन्ने खालको कुरा आइरहेछ। शेरबहादुर देउवा समेत असन्तुष्ट भन्ने कुरा पनि आइराखेको छ। यो गठबन्धन फुट्ने, यही बजेटलाई न्यु बनाएर अब आफ्नो आफ्नो बाटो लाग्ने, अर्को अर्को खालको धन्दा सुरु गर्ने खेलोमेलो थालिएको हो। डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ? यो बजेट माथिको उफ्री पाफ्रीलाई कसरी लिनुभएको छ तपाईँले?
जुन यो विद्युत सम्बन्धी जो नीति हो, पे एन्ड टेक भन्ने नीति छ अरे क्या त्यहाँ, अनि त्यो चाहिँ मलाई इपन भन्दा रहेछन्, त्यो हाइड्रोसँग सम्बन्धित संस्थाको नाम चाहिँ तिनको नेतृत्वले पनि फोन गरेको थियो मलाई यहाँ, हामीलाई त बर्बाद पार्यो डाक्टर साहब, यिनीहरूले त बर्बाद गरे हामीलाई त भन्दै थिए। त्यस कारणले अब यो उद्यमीहरू पनि पार्टी पार्टीका हुन्छन्। जस्तो यो पिपिए भन्थे नि, यो कुलमानलाई त्यतिका लागि हटाएको रहेछ क्या यी कमैयाहरूले। कुलमान त्यहाँ आउँदासम्म फेरि पिपिए नदिने, फेरि सर्वसाधारणले पिपिए नबुझ्ने, सर्वसाधारण चाहिँ लोड सेडिङ भयो कि भएन त्यो मात्रै बुझ्ने, नीतिगत माथि लड्ने भन्ने कुरा चाहिँ हामीलाई थाहा नहुने। त्यसको झझल्को चाहिँ जस्तो राष्ट्र ब्याङ्कको गभर्नर नै चाहियो नि त यिनीहरूलाई, किनभने यिनीहरूले यहाँबाट कहिले भाग्नुपर्ने हो केही हिसाब किताब छैन, डलर जम्मै त्यहाँ थुप्रिएको छ। अब यिनीहरूका जति पनि भ्रष्टाचार गरेका पैसा हुन् खाटमुनि नेपाली पैसाको रूपमा थुपारेको छ, त्यो पैसा त अमेरिकामा चल्दैन। यिनीहरूले त यो देशलाई त एउटा मञ्च बनाएका त हुन् नि, खेलवाडको नाटकको मञ्च जस्तो हो यो। त्यसकारण अनुकूलको गभर्नर चाहियो भने चाहिँ, अनुकूलको आइजी चाहियो भने चाहिँ यिनीहरूलाई चाहिँ अनुकूल विद्युत नीति चाहियो, त्यसको लागि अनुकूलको एमडी चाहियो त्यहाँ। अनि यस्तो लुवाठलाई त्यहाँ राखिदिएपछि त अनि भने जस्तो गर्न गराउन पाइने भयो। अब फेरि प्रचण्डलाई कुलमान नै चाहियो, सिम्पल छ नि त कुरा। त्यस कारण यिनीहरू चाहिँ सबै नीति अन्तर्गत खेल्ने मान्छे। अब हामीलाई नै पनि यो कुरा थाहा हुँदैन थियो लामो समयसम्म, होइन। अब शेरबहादुरलाई चाहिँ परराष्ट्र नै चाहियो, परराष्ट्रमा आफ्नै स्वास्नी राख्नु पर्यो, यस्तो छ क्या यिनीहरूको लडाइँ। त्यो अन्तर्गत उनीहरूले यो पे एन्ड टेकवाला पोलिसीमा द्वन्द्व गरेको भनेर सुन्थे। तर यिनीहरूले चाहिँ एउटा मिटिङ पोइन्ट निकालेर होइन भने पर अर्को ढाडे बिरालो बसिरहेछ, म्याउ गरेर कुरेर बसिरहेछ क्या। अफ्रिकामा एकचोटि एउटा तस्बिरले विश्व पुरस्कार जित्यो क्या। त्यो चाहिँ के थियो भने एउटा चाहिँ कुपोषित बच्चा यसो गरेर झोक्रेर बसिरहेको थियो छेउमा, अनि छेउमा एउटा गिद्ध पनि बसिरहेको थियो, कहिले यो केटो मर्ला र ख्वाप्प खाउँला भनेर बसेको थियो गिद्ध चाहिँ। त्यसरी नै यिनीहरूले चाहिँ देशलाई रुँगिराखेको हो क्या। परबाट हेऱ्यो यो ठेकेदारलाई ल्यायो भने यति हुन्छ, कुलमानलाई हटायो भने उति हुन्छ, अनि स्वास्नीलाई राख्न पाइयो भने यति राजदूत हुन्छन्, त्यसबाट यति पैसा आउँछ। निलाम्बर आचार्य जस्तो मान्छेसम्म केपी ओलीलाई इतिहासले कहिले पनि बिर्सिन सक्दैन, पछिसम्म पनि उनको चर्चा परिचर्चा भइरहनेछ भनेर चाहिँ भाषण दिन पुग्छ। आश्चर्य लाग्छ क्या मलाई। यहाँ मानिसहरू बहादुर शाहको कुरा गर्दैनन्, यो देशभन्दा 2 डबल ठुलो जोडेको उनले, त्यस्ताको त नाम हुँदैन यो देशमा। पुष्पलाललाई गद्दार भनेर यिनीहरूले चाहिँ टोयलेटमा फालिदिए। अनि यहाँ केपी ओलीको चर्चा पछिसम्म पनि होला त। अहिले गिरिजाप्रसाद कोइरालाको चर्चा हुन्छ, यसको जग हालेका सिपी मैनाली त जीवनकालमै असान्दर्भिक भइसके।
तर हाम्रा नेपालीहरूको बुझ्ने तौर तरिका चाहिँ यो हो र आफ्नो पाएक अनुसार आफ्नो अनुकूल अनुसार चाहिँ गर्ने भन्ने हाम्रो बानी मात्रै हो। वास्तवमा यिनीहरूले चाहिँ अहिले नै यो गठबन्धन तोडफोड गरिहाल्छन् भन्ने जस्तो मलाई लाग्दैन क्या। किनभने यो तोड्ने बित्तिकै अलिकति पनि रड्क्यो भनेदेखि टोपबहादुरको ठाउँमा भाउजू बस्नुपर्छ, उहाँ रविको ठाउँमा खाँड बस्नुपर्छ। जटिल स्थितिमा राजनीतिले ल्यायो नि त यिनीहरूले खेलाउँदा खेलाउँदै। माकुनेको स्थिति हेर्ने भने ओलीकै के हुने भोलि केही ठेगान छैन, कसले कसलाई हान्ने हो भन्ने केही पनि ठेगान छैन नि त। त्यसकारण यिनीहरू यो मिलेरै खान्छन् भन्ने मलाई चाहिँ लागिराखेको छ। अब अप्रत्याशित केही भयो भने त्यो हेर्दै जानुपर्छ, अहिले भन्न सकिँदैन।
डाक्टर साहब, यो रास्वपाले सदनमा जुन विषय मुद्दा बनाएर उठायो त्यो छानबिन समिति बनाउने भन्ने सहमति भएको छ। यसमा रास्वपाले उठाएको मुद्दा वास्तविक जनताको मुद्दा थियो, सम्बोधन गर्नु पर्थ्यो। उसले यो मुद्दामा अडान लिएर एउटा खालको सकारात्मक सन्देश दियो भन्ने कुरा बुझ्ने हो कि यो छानबिनको नाटक गरेर अब विषयलाई उनीहरूलाई पनि सहज अवतरण गरायो सरकारले भन्ने, यसलाई कसरी बुझ्ने, तपाईँ कसरी लिनुहुन्छ यो छानबिन?
त्यो त उनीहरूको लाचारी र व्यवस्था हो, त्यो नगरिकन हुनै सक्दैन थियो। रमेश लेखकले राजीनामा नदिकन हुँदै नहुने विषय हो यो, किनभने एउटा मोरल क्वेसन पनि हो नि त। तर जहाँसम्म रासोपाको कुरा छ, उसले चाहिँ यो जनता इत्यादि भनेर उठाएको कुरा नै होइन, यो उसको बाध्यता हो। किनभने उसले आफ्नो नेतालाई त्यहाँबाट बाहिर ल्याउनु छ, कसरी ल्याउने त? त्यसको लागि उसले यो दबाब दिन खोजेको कुरा हो, उसको यो बाध्यता हो। योभन्दा अर्को उसँग बाटो नै छैन। यो चाहिँ नेपाली जनतासँग जोडिने भन्ने कुरा केही पनि छैन। भिजिट भिसामा त्यो कुरा भएको छ भन्ने कुरा सत्य हो, तर त्यो सत्ताधारी घटकले एकपक्षीय रूपमा मात्रै गरेको कुरा पनि होइन, घुस खुवाएर काम लिएको कुरा हो। र पृथ्वीनारायण शाहले भनेको छ, घुस लिने र घुस दिने उत्तिकै अपराधी हुन्, यिनको त जी ज्यान लिए पनि केही फरक पर्ने छैन भनेको छ। दिने पनि घुस्या हो, लिने पनि घुस्या हो। अब यहाँ हामी चाहिँ यो लिनेलाई मात्रै चाहिँ लखेटिरहेछौँ। यो हाम्रो लाचारीलाई उनीहरूले चाहिँ शोषण गर्नु अपराधजन्य हरकत हो भन्ने कुरामा दुई मत भएन। जस्तो हिजो दोहा उड्ने फ्लाइट चाहिँ उडिरहेको थिएन नि त राति 11 बजीसम्म, तर उता हिँडेका यात्रुहरू जम्मै त्यहीँ सुतिरहेको थिए नि त। किनभने बाहिर आउने बित्तिकै होटलमा बस्नु पऱ्यो, होटलमा बस्नुपर्छ, खर्च हुने भयो, गोजीमा खर्च छ कि छैन। मुख्य कुरा अहिले इजरायल इरानको पनि, इभन इरानका इन्डियनहरू के भनिरहेछन्, भारत जानुभन्दा बरु हामी यहीँ शहीद हुन्छौँ भनिरहेछन्। हाम्रा इजरायलका नेपालीहरू नेपाल फर्किनुभन्दा हामी यहीँ ठिक छौँ भनिरहेछन्। किनभने इरानी मिसाइलभन्दा पनि खतरनाक मिसाइल नेपालमा छ, जो साउको रूपमा बसिरहेछ। उसको ऋण नतिर्ने हो भनेदेखि ओछ्यानमा सुताउँछ भनिरहेछन् उनीहरूले। यहाँ एउटा कथा आएको थियो कि रौतहटतिर कता, मलाई साउले चाहिँ ब्याज नतिरेको ऋण नतिरेको बहानामा एक वर्षसम्म यौन शोषण गर्यो भनेर। योभन्दा त बरु जेसुकै होस् भन्नेमा पुग्यो क्या मान्छे। तर यो पनि बुझ्नै पर्छ हामीले के भने, नक्कली भुटानीसम्म भएर 50 देखि 80 लाखसम्म तिरेर जानेहरू पनि हामी नै हौँ। त्यो भिजिट भिसा अन्तर्गत पऱ्यो कि परेन, त्यो राम्रो हो कि नराम्रो हो त? हामीले नै गरेको कर्म हो नि त त्यो त। हामी लाचार छौँ, विवश छौँ, हाम्रो लाचारी र विवशतालाई यिनीहरूले शोषण गरेका छन् भन्ने कुरा सत्य हो, तर यिनीहरू मात्रै यसको लागि दोषी छन् भन्ने कुरा चाहिँ मैले देख्दा असत्य हो। त यसरी चिजलाई बुझ्दै गइयो भने यो छानबिन के हो, रवि लामिछाने अथवा रासोपाले के गरेको, अरूहरूले के गरेका भन्ने कुराको पर्दा चाहिँ त्यो खोलेर हेऱ्यो भने मात्रै देखिन्छ, होइन भने अन्धकारमा कुहिराको काग भइन्छ। त्यो काम चाहिँ मैले देख्दा गर्नु हुँदैन।
अहिलेको नेपालको राजनीतिक परिस्थितिलाई ठ्याक्कै कुन कालखण्डसँग जोडेर हेर्न सकिन्छ डाक्टर साहब? त्यस्तो
यो त भीमसेन थापाको अवसान पछिको काल एउटा त्यो भयो, त्यो भनेको इस्वी 1837 देखि 1846 फलस्वरूप कोत पर्व भयो। र भीमसेन थापाकालीन जम्मै भारदारहरूलाई एक च्यान पारेर राणाहरूले नेपालको राज्य आफ्नो हातमा लिए। सबै मारिसकेपछि त एकलौटी भयो राणा परिवारको, फलस्वरूप 100 वर्षसम्म चल्यो। उनीहरूलाई प्रतिरोध गर्ने कोही पनि भएन, एक्लै एक्लै वीर भएर हिँड्थे क्या, तरवार लिएर घोडा चढेर त्यो डन्डी बियो खेलेर।
बिस्तारै पोलो खेल्न थाले, ब्याडमिन्टन खेल्न थाले,
दिउँसै तोप पड्काउँदै शासन चलो।
सुकिलो भेस्ट लाउन थाले, न त त्यो नेपालीले देखाएको थिएन नि त। बेलायतको भ्रमण गर्न थाले, जाँड खान थाले, धेरैजसो राणाहरू जाँडै खाएर मरे। त्यसको सबैभन्दा डरलाग्दो दृष्टान्त भनेको मदन शमशेर हो, चन्द्र शमशेरको छोरो मदन शमशेर। उसकोमा त 10-20 ट्रक त रक्सीकै बोतल हुन्थ्यो अरे, भेराइटिजको रक्सी खाँदा खाँदै त्यहीँ मऱ्यो त्यो। त्यसो गर्न थाले। अरू धेरै राणाहरूको पनि कथा त्यस्तै नै छ। अब 104 वर्षसम्म चाहिँ तर हामीलाई शान्ति भयो, काटमार उनीहरू मात्रै गर्न थाले, हामीलाई चाहिँ शान्ति भयो। हामी कुटो कोदालो गरेर पेट पाल्नेपट्टि लाग्यौँ होइन, जङ्गलमा जाने। राणाहरू केही गरी चाहिँ दौडामा गयो भने हाम्रा बाबुहरू चाहिँ जङ्गलतिर जान्थे अरे, किनभने सुकिलो मुकिलो अलिक खाइलाग्दो बोलैलो भयो भने राणाले हानिहाल्थ्यो अरे घिचुकमा, त्यस्तो थियो अरे। यस प्रकार 104 वर्ष हामीले बितायौँ। 2007मा जो परिवर्तन भयो फेरि यस्तै सुरु भयो, लड्ने मार्ने कुट्ने पिट्ने यस्तो। 17 सालमा त्यसलाई नै विषय बनाएर राजाले चाहिँ पुसे गते घटाए। 30 वर्ष शान्ति भयो फेरि हामीलाई। फलस्वरूप हाम्रा विकासका पूर्वाधारहरू कल कारखाना खुले, प्रणाली निरङ्कुश थियो, तर प्रतिफल नेपाल र नेपालीले पाउँथ्यो, शान्ति सुव्यवस्था पनि थियो। जे जति अहिले हामीलाई प्राप्त छ वास्तवमा त्यो त्यही पञ्चायतकालको उपज हो। 46मा फेरि परिवर्तन भयो, कथा दोहोरियो। त्यसको पराकाष्ठा फेरि ज्ञानेन्द्रले टेक ओभर गरे। तर त्यति बेलासम्ममा चाहिँ नेपालीहरूको चेतना बदलिसकेको थियो। उनीहरूले प्रतिरोध गरिसकेपछि 2 वर्षमै राजा ज्ञानेन्द्रको पनि टोक्री उठ्यो, फेरि कथाको पुनरावृत्ति भयो। उही कुरा छ। यसलाई 1837 देखि 46 भने पनि को अवधि भने पनि हुन्छ, 2007 देखि 17 को कालखण्डसँग तुलना गरे पनि हुन्छ, 2046-47 देखि 60-61 को कालखण्डसँग तुलना गरे पनि हुन्छ। जसको जति जति ज्ञानमा पहुँच्छ त्यति त्यति बुझ्न र व्याख्या गर्न पाइन्छ। तर एउटै यस्ता परिवेशहरूबाट चाहिँ हामी यो माथापच्ची गरेर हामी चाहिँ चाहिने नचाहिने गरेर देशलाई बर्बाद गर्ने बाटोमा छौँ। हिजो एकजना राम्रो जनप्रतिनिधिसँग जसले 40-41 सालदेखि अहिलेसम्मको कालखण्डमा स्थानीय तहको कुनै पनि निर्वाचन हारेको दृष्टान्त छैन अरे, 5-6 पटक जति जितेको मात्रै। त्यस्तो एउटा प्रतिनिधिसँग मेरो भेट भएको थियो। तिमीले के अनुभूति गर्यौ त नेपाल र नेपालीको सम्बन्धमा भन्दा 98% चाहिँ देश र जनताको लागि सोच्दैनन् भने उनले। 2% मात्रै देश र जनताको लागि सोच्छ यो देशको मान्छे चाहिँ। कसैको पनि भाग्य र भविष्य यो देश होइन। अनि यस्तो देशको विगतसँग के तुलना हुन सक्छ, आघात यसको के छ होला भनेर के अनुमान गर्न सकिन्छ?
डाक्टर साहब, कालखण्ड मैले किन जोडेको भने नि हरेक परिस्थितिलाई वैधानिक या अवैधानिक जुनसुकै तरिकाबाट भए पनि त्यस बेलाको परिघटनालाई रोक्न या विकास गर्नका निम्ति एउटा न एउटा शासकले भूमिका खेलेको, जनताले पनि त्यसको प्रतिरोधमा अर्को भूमिका खेलेको यो उतार चढावको श्रृङ्खला छ। तर अब त यो चाहिँ एकदमै भ्याकुम जस्तो भयो नि त। अहिले चाहिँ यसलाई कसले निकास दिन्छ त भन्ने कुरा भयो।
अनि अहिलेको
हिजो 17 साल गरिदिने पनि छैनन्, 19 साल गरिदिने पनि यहाँ कोही छैन। 62-63 ज्ञानेन्द्रकै कुरालाई हेर्ने हो भने त्यो गरिदिने पनि यहाँ अहिले चाहिँ छैन। अब यसको निकास के त भन्दा अस्थिरता अन्यलता यथावत छ, निकास के हो भन्ने कुरामा चाहिँ ठुलो भ्याकुम खडा भएको स्थिति छ देखिन्छ। के भन्नुहुन्छ डाक्टर साहब?
त्यस्तो पात्र त समयले निकाल्ने हो नि त। राजनीतिमा आन्दोलनले योग्य नेता छन निकाल्छ भन्दा प्रचण्ड कहाँबाट आए त? तीभित्रबाट आए। बीपी कोइराला कहाँबाट आए त? तीभित्रबाट आए। कुनै आकाशबाट आएका त होइनन् नि। तर उनीहरू कसैले पनि त्यसलाई समुचित व्यवस्थापन गर्न नसकेपछिको छटपटाट हामीहरू अहिले पनि बेहोरिराखेका छौँ। तर कहीँ बाहिरबाट त त्यो पात्र त आउँदैन, यहीँभित्रबाट चाहिँ त्यो निकाल्नुपर्ने हुन्छ। र ननिकाल्ने हो भने त्यस्ता कायरहरूले लाचारी प्रकट गरेर अर्काको झोला बोकेर हिँड्नुपर्ने हुन्छ। कायरलाई त बाँध्ने अधिकार पनि छैन नि त। प्रतिकार गर्नु पर्यो, लड्नु पर्यो, भिड्नु पर्यो, सुयोग्य नेतृत्व निकाल। त्यस कारण मैले भनिरहेको छु, हरेक दलभित्रका निष्ठावान र इमान्दार कार्यकर्ताहरू कम फरवार्ड मैले भनिरहेको छु नि। र तिनीहरू त्यस्तो ल्याकतमा नदेखिएको हुनाले हरेक दलभित्रका राजनीतिक कमैया मुक्ति अभियान आजको मूलभूत प्रश्न हो मैले भन्ने कारण त्यो हो नि त। त्यसै कारण त्यसका लागि सचेतनता र जागरुकता चाहियो।
जस्तो यहाँ बालेन शाह इराकबाट आएका हुन् र बालेन शाह यहीँबाट निस्केका हुन् नि त, अलिकति गरे नि, यी जम्मै मिलेर उनलाई नै असान्दर्भिक बनाइदिने कुरा भयो होइन। हामीले हर्क साम्पाङको बेला बेला कुरा गऱ्यौँ, हामी कुरा गर्छौँ उनी रिसाइरहन्छन् नि, हामी कुरा गरिरह तिमी रिसाउनु पाउँदैनौ भन्छौँ यहाँबाट, तर एकदम रिसाइरहन्छन् उहाँबाट उनी, किनभने
ऊदेखि बाहेकको अरू मान्छे नै देख्दैनन् नि त।
बास त्यो बुझाइ भयो नि त उनको,
हर्क साम्पाङलाई ऊ मात्रै मान्छे हुन्, अरू मान्छे होइन भने
त्यस्तो बुझाइ छ नि त उनको होइन।
ऊ सर्वज्ञाता।
त्यो भयो। अब यहीँभित्रबाट होइन, कुलमान यहीँबाट आएका हुन् नि त होइन, यही संरचना हो, यही सिस्टम हो। नेपाललाई लोड सेडिङ मुक्त गराइदियो नि त उनले, फटाइ के गरे के गरेनन् भन्ने कुरा अर्कै छ, तर हामीले लोड सेडिङ मुक्त पायौँ नि त, त्यो ठुलो कुरा भयो। अब बाहिरबाट आएका हुन् त उनी, कैयौँ इन्जिनियर छन् यहाँभित्र, एउटा इन्जिनियर त त्यहाँ लुकेर बसेको रहेछ नि त, त्यति गर्यो भनेपछि यहीँभित्रबाट हामीले खोज्ने हो, काहीँ बाहिरबाट त्यो पात्र आउँछ भन्ने कुरा बेकार हो। यहीँबाट हामीले निर्माण गर्नुपर्नेछ, त्यसलाई हामी निर्माण गर्न सक्नेछौँ, समय लाग्न सक्ला। जस्तो इरानलाई पनि सिद्धाउँछु भनेर हिँडेको थियो नि त अमेरिका होइन, त्यस्तो एउटा चाहिँ लौरो टेकेर हिँड्ने पण्डा, 85 वर्षको बड्डो लौरो टेकेर हिँड्ने त्यहीँभित्र रहेछ नि त। त्यस्तो मान्छेले विज्ञान र प्रविधिमा त्यस्तो भिजन कसरी दिन सक्यो होला, आज अध्ययनको विषय भइरहेछ। किनभने त्यस्ता मान्छे त पूजापाठ धुप धुवार इत्यादि गरेर मात्रै काम चलाउने हुन्, तर होइन रहेछ नि त। भनेपछि धार्मिक आवरणभित्र पनि मान्छेले विज्ञान र प्रविधितिर सोच्दो रहेछ नि त। भनेपछि प्रत्येक त्यस्ता किसिमका चाहिँ परिवेशहरूभित्र यस्ता किसिमका प्रवृत्तिहरू पनि हुन्छन् भन्ने विश्वास लिएर हामी हिँड्नुपर्नेछ। हाम्रो चाहिँ लडाइँ कहाँ भने कति दुःख दिन्छौ, कति नेपाल र नेपालीको गिदी खान्छौ तिमीहरू आफ्नो फाइदाको लागि, आफ्नो व्यक्तिगत फाइदाको लागि, छोरी बुहारी स्वास्नी कति कति तुच्छ कुरा हो त। लोकतन्त्रमा त्यस्तो हुन्छ? एउटा न एउटाले त आवाज दिनुपर्ने हो नि त यसलाई लिएर। के हो यो? जस्तो फल्नु भन्ने कुरा आयो, पार्टीभित्र फल्नु, केन्द्रीय कमिटीमा पुग्यो भन्ने कुरा आयो, एकैचोटि पोलिट ब्युरो भन्ने कुरा आयो, एकैचोटि परराष्ट्र मन्त्री भन्ने कुरा आयो। के आधारमा भनेर प्रश्न उठाउनु पर्दैन? नेता स्वास्नी अनि भइहाल्छ भलाएर टाउको मरेको दिन होइन, ती मान्छे जिउँदा हुन् कि मृत हुन्? वरीयता हुनु पर्यो होला, त्यो भएन भने योग्यता हुनु पर्यो होला, विज्ञता हुनु पर्यो, केही त हुनु पर्यो होला नि त। नेता स्वास्नी बित्तिकै हो क्या तमाम? भनेपछि त हाम्रो सचेतनता र जागरुकता पुगेको रहेनछ भन्ने देखियो यहाँबाट। उनीहरूले त योग्यता विज्ञतालाई त मानेनन् मानेनन्, वरीयतालाई पनि मानेनन्। जस्तो अहिले चाहिँ एमालेमा त्यही कुरा भइरहेछ, विद्या भण्डारीलाई अझै पुगेन, यो स्वास्नीवादले यस्तो भएको त हो नि। कमरेडको श्रीमती ल भनेर वा पलाएर उनीहरूले महिला सङ्गठनको अध्यक्षदेखि रक्षा मन्त्रीदेखि राष्ट्रपतिसम्म पुर्याए, पुगेको त रहेनछ त। अनि आफ्नो घर छ तिन तले, ढुकुटीबाट भाडा लिएर अनि आफ्नो घर भाडामा लाएर म प्रथम राष्ट्रपति हुँ पो भनेर हिँड्छ बुढो त। यो के हो भन्नुपर्छ पर्दैन? खाने त नकचरो भइगयो ल, खुवाउनेले पनि यो मिल्छ र भन्नु पर्दैन। म चाहिँ इलाममा चिफ भएर गएको थिएँ क्या, त्यो क्याम्पसमा चाहिँ 60% 80%भन्दा बढी, 60%भन्दा बढी लेक्चरर चाहिँ स्थानीय नागरिक रहेछन्, तर जम्मैको नागरिकता झापाको, एकजनाको मात्रै इलामको नागरिकता थियो, बाँकी जम्मैको झापाको। ठुल्ठुलो कुरा उनीहरू नै गर्छन्, के हैसियतले ठुल्ठुलो कुरा गरे हो भने मैले, किन बोल्नु हुँदैन र भने उनीहरूले, बोल्ने मोरल चाहिँदैन। घर छ तिन तले, यहाँ भाडा लाएर बसेका छौ, नागरिकता छ सुरुङ्गाको, अनि ठुल्ठुलो कुरा मिल्यो। मसँग कुरा गर्ने भने म जतिको चाहिँ हुनु पर्यो भनेपछि शिक्षकहरूसँग मेरो द्वन्द्व सुरु भयो त्यहाँ। त्यो द्वन्द्व कायमै थियो, म हिँड्दासम्म त्यो कायमै थियो। त्यस कारणले सिस्टममा भ्यालु एड गर्नु पर्यो क्या। लोकतन्त्र भनेको हो भने हामीले लोकतान्त्रिक आचरण संस्कार पनि दिनु पर्यो। समाजवादी भनेको हो भने समाजवादी आचरण हुनु पर्यो। क्रान्तिकारी भन्यो भने क्रान्तिकारी स्पिरिट हुनु पर्यो। कम्युनिस्ट भनेपछि कम्युनिस्ट इथिक्स हुनु पर्यो, परेन? यहाँ केही पनि भएन। त्यसपछि हामी यस्ता भयौँ। यो प्रश्नको उत्तर खोज्ने कुरा हो क्या यो चाहिँ। यो युनिभर्सिटीहरू हेर्नु ल, हेर्नु त अहिले कस्तो हालत छ। अब शिक्षकहरू 15 हजार विद्यार्थी विद्यालयहरू मर्ज गर्ने अरे, जहाँ 30-35 भन्दा कम विद्यार्थीहरू छन् ती क्लोज गर्ने अरे। अब संविधानले शिक्षाको र स्वास्थ्यको अधिकारको ग्यारेन्टी गरिरहेछ। सर्वत्र नर्सिङ होमहरू, प्राइभेट हस्पिटलहरूको बिगबिगी छ, भएको हस्पिटल बन्द हुने स्थिति छ, भएको विश्वविद्यालय आज हो कि भोलि छ। यो भन्ने क्रममा नेपाली केन्द्रीय विभागका हेडले चाहिँ मलाई फोनै गर्नुभएको थियो, तपाईँले चाहिँ हाम्रो 11 जना मात्रै विद्यार्थी छन्, 33 जना टिचर छन् भन्नुभयो, के हो यस्तो भन्नुभयो भने के हो त कुरा चाहिँ के हो त भन्नु न भने मैले त एउटा बिम्ब मात्रै प्रयोग गरिदिएको। जस्तो पाटनमा नेपाल भाषा भन्ने डिपार्टमेन्ट छ अरे क्या, प्रोफेसर पनि छ, तर नेपाल भाषा पढ्ने विद्यार्थी छैन। अब मै पढाउँदाखेरि किर्तिपुरमा त्यही स्थिति थियो, 20 जना टिचर छन्, 2 जना विद्यार्थी छन्। यो मैले बिम्बात्मक रूपमा मात्रै भनेको, नेपालीमा त्यस्तो छ अरे भन्ने मैले सुने। एक्चुअली स्थिति चाहिँ के छ त सर भनेर मैले सोधेँ उहाँलाई। त्यस्तो होइन, 50-60 जना विद्यार्थीहरू के के जाति भन्दै हुनुहुन्थ्यो। फोनमा मैले राम्रोसँग त सुनिनँ, तर एउटा कुरा चाहिँ मैले राम्रोसँग सुने, 33 जना टिचर होइन 19 जना टिचर छन् र मलाई टिचरको अभाव छ भन्नुहुन्थ्यो उहाँले। अब एज ए होल यति विश्वविद्यालय खोलेका छन् यिनीहरूले, एउटा कार्यकर्तालाई भिसी बनाउनु पऱ्यो भने एउटा विश्वविद्यालय खोल्छन् यिनीहरूले। 75 जना, 80 जना, 82 जना विद्यार्थी लिएर एउटा विश्वविद्यालय चलिरहेछ। त्यो यति महँगो संरचनाले बनेको हुन्छ कि त्यसलाई धान्नै सक्दैनौँ हामी। जसरी अहिले यो प्रतिनिधि सभा धान्न गाह्रो भयो हामीलाई, जिल्ला समन्वय समिति धान्न गाह्रो भयो हामीलाई, धुलीखेल नगरपालिकाले त प्रदेश स्थगनको प्रस्तावै पारित गरेर पठाइसक्यो। संविधान विपरीत होइन त्यो, के हो त्यो कुरा? धान्नै सकिँदैन के संरचनाहरू। अब यता ऋण बढ्यो, अब यही चिज चाहिँ बजेटमा देखा पर्यो। उनीहरूले चाहिँ अब डाक्टर प्रकाश शरण महतले त भनिहाले, पढे लेखेको भयो भने उसले त्यसलाई ठिकसँग प्रस्तुत गरिहाल्छ क्या। हाम्रो आकाङ्क्षाहरू बढी छन्, बजेटको सीमा एकदमै न्यून छ, फलस्वरूप सबैलाई चित्त बुझाउन सकिएको छैन, यही हो कुरा।
कुरा यही हो। तर अब च्याताच्यात छ फेरि लडाकुहरू।
उनीहरूलाई त अब उनीहरूलाई त विचार अब के लिएर जाने त गाउँमा, के ल्याऊ भन्छ तल गाउँकाले। अब त्यो योगेश भट्टराईको भनेर एउटा सोसियल मिडिया दिएको थिएँ, पुरानो हो कि नयाँ हो थाहा छैन, पहिल्यै 10% चाहिँ अर्थमन्त्रीको खातामा जम्मा गरिदिनुपर्छ अरे विकासको, अर्को 10% कसलाई खुवाउनुपर्छ अरे, गर्दा 30% चाहिँ पहिल्यै बुझाइसक्नुपर्छ अरे। त्यही जगबाट चाहिँ विष्णु पौडेलले त्यहाँको 8 आना जग्गा मात्रै मिचेनन्, 8 चोटि मन्त्री भए भन्ने तथ्याङ्क मैले आज मात्रै हेरेको सोसियल मिडियामा। त्यसको आक्रोश हो उनीहरूको। जस्तो कान्छाराम सबभन्दा बढी करायो नि त, किन भर्खर उनलाई चाहिँ हटाएको छ यिनीहरूले, बेआब्रो हटायो नि त, अपमानजनक। कुलमानलाई राख्नुपर्छ किन हटाउने भन्ने तर्क निकालेको कारणले उनलाई चाहिँ त्यसरी लखेटेको। कुलमानलाई किन हटाएको भन्ने प्रश्न त भ्यालिड थियो नि त, कुलमानलाई निकाल्नु आवश्यक यिन दिन त कुलमानको टर्मिनेसनको समय नै भइसक्यो नि, डेटै एक्सपायर हुन्छ साउन भनेपछि 15 दिन पछाडि, भनेपछि 3 महिनाको लागि त्यति राम्रो काम गरेका मान्छेलाई हटाउनु भनेको चाहिँ पार्टीको पनि बदनाम हुनुभयो, मन्त्रीको पनि बदनाम हुनुभयो, हाम्रो पनि बदनाम हुनुभयो, यो काम नगरौँ भनेको त भ्यालिड कुरा थियो नि त। तर होइन, निकाल्नै पर्छ। अब अघि मैले भनिहालेँ, किनभने पिपिए दिनु रहेछ तुरुन्तै, किनभने टेक अवेको पोलिसी, पे एन्ड टेकको पोलिसी ल्याउनु रहेछ उनीहरूलाई। त्यो पे एन्ड टेकको के फाइदा बेफाइदा छ हामी प्राविधिक मान्छे नभएको हुनाले बुझ्न सक्दैनौँ। त्यो पिपिए भनेको के हो हामी बुझ्न सक्दैनौँ, तर लडाइँ त त्यहाँ रहेछ नि त। जस्तो 46-47 सालमा चाहिँ हामीले राजनीतिक परिवर्तन ल्यायौँ। हामीले के सोचेका थियौँ भनेदेखि राजनीतिक परिवर्तनले सबै समस्याको समाधान दिन्छ, जसको सहयोग लिएर भए पनि राजनीतिक परिवर्तन चाहिँ आउनुपर्छ भन्ने कुरालाई जोड दियौँ। माओवादीवालाको कुरा पनि यही हो, भारतमै बसेर जनयुद्ध गरे पनि हुन्छ तर जनयुद्ध हुनुपर्छ, भारतमै बसेर जनआन्दोलन गरे पनि हुन्छ तर राजतन्त्र जानुपर्छ, हिन्दू राज्य जानुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ। हाम्रो यो मात्रै पोजिसन भयो। ती जम्मै कुरा आए। हामीले यो बुझ्यौँ कि सँगसँगै उनीहरूका नीतिहरू पनि आउँछन्। उदारवादको नीति त्यो बाटोबाट आयो, भारतीय आर्थिक स्वार्थका कुराहरू त्यो बाटोबाट आए। हामीले कहाँ परिवर्तन मात्रै, भारतले हामीलाई अर्काले पनि लोकतन्त्र ल्याइदिन्छ, भारतले हामीलाई लोकतन्त्र ल्याइदिन्छ।
भारतले हाम्रो फाइदाको लागि अब अहिले यहाँ चाहिँ दैलेखमा एउटा के फेला पर्यो भनेर यिनीहरूले हल्ला गर्दैछन्। मलाई अचम्म लागेको त्यो किन हल्ला गर्नुपर्ने, सुटुसुटु काम गरे ऊ इरानले गरिरहेको छ नि त भित्रभित्र, अमेरिकाले डिस्ट्रोय गरे भन्थ्यो, म त यहाँ छँदै थिएँ त्यहाँ हिँडिसकेको थिएँ भन्थ्यो, रहेछ नि त नीति त उसको। यदि त्यो कुरा सत्य हो भने ती मिसाइलहरू सत्य र सकली हुन् भनेदेखि काम त हुँदो रहेछ नि त भित्रभित्रै। अनि हाम्रो चाहिँ दैलेखमा एउटा सानो ग्यास पत्ता लाग्यो भनेर हो हल्ला गर्दै किन हिँड्नुपर्ने त, खुरुखुरु काम गर्दै गरे नहुने। त्यसपछि के भन्न थाल्यो भने अब त्यसलाई कम्प्लिटै हुन दिइँदैन, त्योसँग जोडिएका मानिसहरूलाई या त त्यहाँबाट अन्यत्र सरुवा बढुवा लगायत जे जे गर्नुपर्ने हो त्यो गरिन्छ, तर त्यो चाहिँ सार्थक हुँदैन भन्ने हल्ला आयो। यस्तो हुन्छ
विगतको अनुभव हेर्दा त्यस्तै छ,
भनेपछि
खानीहरूको विगतको अनुभव हेर्दा त्यस्तै छ।
भन्नै हुँदैन। त्यति भन्यो भने त जमिन साहब भइन्छ बाबु, त्यो त भन्नै हुँदैन, सङ्केतमै बुझ्नुपर्छ यति कुरा। अब दर्शकहरू हामीलाई यस्ता छन् कि एकाडेमिक कुरा गऱ्यो भने उनीहरू त्यो सुन्ने तयार हुँदैन, दर्शक हाम्रा त्यस्ता छन्। त्यसै कारण मैले सचेतनता र जागरुकता भनेको छु नि त। बौद्धिक कुरा एकाडेमिक कुरा गर्नु त यहाँ हाम्रो भ्यू कति हुन्छ, मार्छु काट्छु कुट्छु कि तँ छैनस् कि म, एउटाले त के लेखेछ भने हर्क साम्पाङ र सुरेन्द्र केसी आम्ने सामने भए ल हेर। अब मैले हर्क साम्पाङसँग किन आम्ने सामने गर्नु पऱ्यो भने, किनभने तल दर्शकलाई त्यही राम्रो लाग्छ, ओहो आम्ने सामने हानाहान हुने आँट्यो क्या हो भन्ने। त्यहाँभित्र के भन्छन्, देवराज र अमरेश कुमार सिंहको बिचमा झन्डै कुटाकुट, झन्डै कुटाकुट भएको हो र त्यहाँ वाकी त भइहाल्छ नि
कुटाकुटभन्दा मासतिरको भयो हुन त डाक्टर साहब।
होइन, भयो त कुटाकुटैतिर गइरहेको थियो र नि चिज, वाकिदो त काहीँ पनि हुन्छ नि त
यो बजेट त देशद्रोह र देशभक्तिमा परिणत भएर बहस भइसक्यो डाक्टर साहब। अमरेशको प्रसङ्ग पनि आइहाल्यो। अमरेशको विषय र अमरेशमाथिको प्रतिक्रियालाई कसरी लिनुहुन्छ?
होइन। अमरेशले चाहिँ
सभामुख पनि आगो भएर चाहिँ रोस्टमबाट ओर्लिनुहोस् भनेको पनि देखियो।
अब अमरेशले चाहिँ भनेको कुराको सार के हो त्यो बुझ्नुपर्ने हुन्छ। हामी रूपमा मात्रै गयौँ
यो बजेटमा अमरेशले भने जस्तै पक्षपात हुन्छ डाक्टर साहब?
होइन, अमरेशले मात्रै भनेको छैन नि त, सुनिल शर्माले भने झोले बजेट भनेको छ, सूर्य थापाले प्रकाश मान सिंहमाथि प्रश्न उठाए, कान्छाराम तामाङले त गणेशमानको छोरो होस् त भन्न खोजे, त्यो दीपक गिरी भन्ने दाङको त्यही कुरा भने, अनि लो अमरेश त ल पूर्वाग्रही भए ल पार्टीका भएनन् त्यो कुरा मानियो।
यो
अनि यी चारजना चाहिँ को हुन् त फेरि? कान्छाराम भनेको मलाई सांसदबाटै हटाउ केही फरक पर्दैन, तर म यो कुरा भन्छु भने उनले, अनि त्यसलाई के ख्यालटट्टा भन्ने त? सबै दमकमा मात्रै चाहिँ केपी ओलीको निर्वाचन क्षेत्रमा मात्रै 14वटा प्रोजेक्ट परेका छन् भन्ने छ, हो कि होइन त त्यो? चित्रबहादुर केसीको पनि त्यही छ कुरा। हिजैदेखि कि अर्थमन्त्री कि प्रधानमन्त्री कि बलियो, उनले त्यो शब्द प्रयोग गरेका छन् कि बलियो नेताको जिल्लामा निर्वाचन क्षेत्रमा बजेट विनियोजित भने त्यस्ता बड्डाले, त्यस्तो 97 कति 88 वर्ष पुगेको बड्डोले ढाँट्न त ढाँटेनन् होला नि त। के के जाति त भन्छन् गणेशमानको प्रसङ्ग पनि के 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 बिरामी थिए भेट्न गएको थिएँ भनेर ढाँट्दै थिए। त्यसरी ढाँट्नु चाहिँ नहुने, किन गणेशमान वास्तवमा त्यहाँ चाहिँ सुरक्षाको लागि गएर चाहिँ सुतेका थिए, बिरामी भएर होइन। त्यति साह्रो चाहिँ यिनीहरूले नगर्नुपर्ने, किन यिनीहरू जस्तो कसले एउटाले भनिरहेछ नि त, यो रासोपावालाले नै हो क्यारे, पक्राउ पर्ने बित्तिकै ऐया भन्छन् हस्पिटल गएर सुतिहाल्छन् भन्थे नि त। म जान्न भने नि त कसले हो, रविले पनि म जान्न भने, दुर्गाले पनि म जान्न भने, ती राप्रपाको दुईजना कायरहरू पनि गएनन् कि क्या हो, भागे लुके के के गरे तर हस्पिटल गएनन् तिनीहरू पनि। त्यसो चाहिँ नगर्नुपर्ने बड्डाले भन्दा भन्दै पनि 5-6 जना, अब मैले सुनेको मध्ये 5-6 जना, सबैको सुन्नु पाइएन, 5-6 जनाले त बजेटको त आलोचनै गरे त, अनि ती सबै को थिए त्यसो भने? त्यसकारण अमरेशले भनेको, अमरेशले मात्रै भनेको होइन, उनले के भन्यो भने 5वटा जिल्लालाई मात्रै बजेट फोकस गरिएको भनेको छ, त्यो हो कि होइन त? जस्तो शेरबहादुरले नै पे एन्ड टेकको पोलिसी भयो भने बजेट पारितै गरिँदैन भने भन्ने कुरा आयो, त्यो हो कि होइन त? अनि उनीहरूले चाहिँ पाउने त्यो अमरेशले नि भन्ने नपाउने भन्ने कुरा कहाँबाट आयो त फेरि? ऊ स्वतन्त्र छ अनि कि अर्कै कारण छ? अनि उनले के भन्यो भने म पनि तिमीहरूकै जस्तो जनतासँग चाहिँ सम्मति लिएर जनताबाट निर्वाचित भएर आएको हुँ भने उनले चाहिँ तिमीहरू जस्ता हो म पनि त्यस्तै हुँ, अनि मलाई मेरो जिल्लालाई किन इग्नोर गर्छौ भने उनले। त्यसमा खोट कहाँ छ त लु मलाई भनिदिउँ त, के चाहिँ मिलेन त्यसमा? यो चाहिँ मिलेन भन्न सक्नु पऱ्यो नि। रिसाएर मात्रै देशभक्ति र देशद्रोहीको मात्रै कुरा गरेर हुन्छ र?
बोलिरहेको छ एउटा सांसद तलबाट चाहिँ उत्तेजित भएर मात्रै समाधान हुन्छ त? उनले भनेको कुरामा तर्क छ कि छैन यो हो नि त। त्यो हेरौँ न त हामी, तर्क छ कि छैन त? तर्क छैन भने ठिकै छ। यहाँ जहिले पनि क्रान्ति, परिवर्तन अनि जनयुद्ध इत्यादिको नाममा चाहिँ नेपाली जनताको सेन्टिमेन्टमाथि खेलबाड गर्ने कुरा भइरहेछ। जनयुद्ध, लु प्रचण्डले जनयुद्ध, अहिले पनि हामी जनयुद्ध के के भन्छौँ होइन, जनयुद्धको स्पिड अनुसार काम भएको छ त नेपालमा? यो जनयुद्ध हो त यो? यही हो जनयुद्धको स्पिड। सबभन्दा महँगो चाहिँ टेरेस होटलमा गएर यिनीहरू जाँड खाएर उत्तानो पर्छन्। त्यही जनवादी संस्कृति भनेको त्यही हो। बुर्जुवा शिक्षा भनेर हिजो चाहिँ स्कुलका टिचरहरूलाई कालो मोसो लाउनेदेखि उत्तानो टाङ लाएर मार्नेसम्मको हरकत भयो। अमेरिकालाई र भारतलाई विस्तारवादी र साम्राज्यवादी भनेर गाली गरियो, बुर्जुवा शिक्षा बहिष्कार गरौँ भन्यो। आज के छ त व्यवहारमा? आखिर त बुर्जुवा शिक्षा पढ्नु पर्दो रहेछ। आखिर हाम्रो तीर्थस्थल त त्यही अमेरिका रहेछ त। अनि यो के हो यो? यसमा मीमांसा गर्नुपर्ने कि नपर्ने? यो भन्यो भने दरबारिया भइने कि प्रतिगामी भइने कि के भइने? यो बेकारको कुरा हो, यो फाल्तु कुरा हो। यस्तो कुराबाट हामीले जागरुक हुनुपर्नेछ। मैले भन्न खोजेको कुरा चाहिँ यो मात्रै छ। दासत्वमा कैयौँका त बिचरा छोराछोरीको ज्यान गइगयो होइन। विश्वविद्यालय योगमाया विश्वविद्यालय खोल्छन् होइन, योगमायाको कुन चाहिँ आदर्श हो त? उनले त जल समाधि भनेको छ। सयौँजना मान्छेले अरू नदीमा हाम फालेको हुनाले योगमायाको नाम रहेको भनेको छ। यो कुन आदर्श हो त? त्यसो भने शहीदहरूले किन जीवन बलिदान गरे? धर्मभक्त भने पनि, दशरथ चन्द भने पनि, शुक्रराज भने पनि उनीहरूको नाममा विश्वविद्यालय खोल्न मिल्छ कि मिल्दैन? यो भन्यो भने धर्मविरोधी भइन्छ होइन? यही नै हो कुरो। धर्मको नाममा पो यिनीहरूले के कृति कायम गरेका छन् त? पतञ्जलीको नाममासम्म यिनीहरूले भ्रष्टाचार गरेको भन्ने कुरा नाङ्गो ढङ्गले आइराखेको छ। त यो त उपयुक्त भएन नि त हामी भन्दैछौँ। यसबाट शिक्षा लिने कि नलिने भन्ने कुरा हो। त्यसकारण अहिले चाहिँ लिडर छ कि छैन भन्नुभन्दा पनि लिडरसिप भ्याक्युमको स्थितिमा हाम्रो देश छ। कुनै नेताप्रति पनि हामी आस्था विश्वास गर्न सक्ने अवस्थामा अब रहेनौँ। प्रचण्डले अनेकचोटि भने हामी एकै ड्याङका हौँ भने पनि वास्तवमा हामी एकै ड्यामका होइनौँ, म चाहिँ विशेष धातुले बनेको हुँ भने व्यवहारबाट त्यो कुरा देखिएन। होइन भने उनले चाहिँ शेरबहादुरसँग सत्ता साझेदारी गरेको भए अढाई अढाई वर्ष चाहिँ को सत्ता भोग हुन्थ्यो। त्यो 2.5-5 वर्षको अन्तरालमा केपी ओली मेरो विचारमा किनारा लागिसक्थे। अब उनीहरू केपी ओलीलाई नै अहिले चाहिँ आक्रमणको निशाना बनाउँछन्। केपी ओलीलाई त्यहाँ पुग्ने वातावरण मिलाउने चाहिँ को हो त? तिनीहरूको चाहिँ खोजीनीति हुनुपर्छ कि पर्दैन? यस्ता गम्भीर प्रश्नहरू चाहिँ हाम्रो अगाडि उपस्थित छन्। तर हामी चाहिँ हल्का फुल्का कुरामा बढी विश्वास गर्छौँ क्या। सुरेन्द्र केसी र हर्क साम्पाङको आम्ने सामने, यो आम्ने सामनेको प्रश्नै होइन नि। यो कसरी हामी सुशील, सभ्य, शिष्ट, समृद्ध हुने, जसले गर्दा भाइ छोराले पसिना बगाउन कतार जानु नपरोस्, इजरायलमा जोखिम हुँदा हुँदै पनि बरु म यहीँ मर्छु तर साउको चाहिँ दमनमा पर्नुभन्दा मलाई यही ठिक छ भन्ने हदमा चाहिँ उनीहरू विवश छन्। आज दिदीबहिनीहरूले साउको सेवा गर्नुपर्नेछ, कुवेतमा बेचिनुपर्नेछ उनीहरूले। यो त पूर्ववर्ती शासकहरू जति नै निरङ्कुश र सामन्ती भए पनि यो कुरामा त सेफ थिए उनीहरूले। बरु दास प्रथा उन्मूलन गरे, कमैया प्रथा उन्मूलन भयो, हदबन्दी भयो, गिरिबन्धु छुट्याइयो, पूर्व पश्चिम राजमार्ग खोलियो, कल कारखानाहरू खुले। अहिले पनि रोजगारी पो बनाउनुपर्छ त हामीले। के गर्दा मान्छेले चाहिँ जब अपर्च्युनिटी पाउँछ? सम्पूर्ण रूपमा केन्द्रित हुनुपर्ने बिन्दु त त्यो हो नि त। अब केपी ओलीले चाहिँ 2 अरबको चाहिँ टावर बनाइदिए दमकमा, त्यसको के प्रयोग हुन्छ? त्यो राज्यको ढुकुटीबाट 2 अरब रुपियाँ भनेको के हो? यही कुरा पोखरा विमानस्थल भयो।
त्यो त एनसेललाई दिन बनाएका हुन्, आँट नपुगेर त्यो रह्यो डाक्टर साहब, त्यसको भित्री खेलो त्यो भन्ने छ।
अब यसमा प्रश्न उठ्नुपर्छ कि पर्दैन त भन्ने कुरा भयो। अब नेताहरूको आचरण हेर्दाखेरि होइन भन्न सक्ने स्थिति पनि रहेन। प्रेम आले जस्तो साधारण एउटा व्यावसायिक पृष्ठभूमिबाट आएको व्यक्तिले भैरवा विमानस्थल र पोखरा विमानस्थलको कुरा उठाउनु पर्ने स्थिति आयो। त्यहाँभित्रका नियुक्तिमा हुने यो बतास समूहवाला नारायणहिटी विचलन गर्ने कुरा, ऊ त्यो पशुपति धर्मशाला विचलन गर्ने कुरा सबै प्रेम आलेले भन्नुपर्ने दिन आयो।
अनि खोइ त क्रान्तिकारीहरू, कमरेड जनार्दनहरू कता गए? खोइ त कमरेड योगेशहरू खोइ, कमरेड झाँक्रीहरू खोइ? कुरा त कि अमरेशले उठाउनु पर्यो कि चाहिँ प्रेम आलेले उठाउनु पर्यो। किसान श्रेष्ठ पनि रड्किँदै थिए हिजो, एउटा मात्रै होइन नि त। लु बेदुरामले त्यो अर्को प्रकाश ज्वालाले राजनीतिक पूर्वाग्रहका आधारमा आफ्नो नेतालाई पक्रेको आधारमा भनेको भनौँ भने पनि यतिका नामहरू त अघि पनि हामीले उल्लेख गऱ्यौँ, सत्ताधारी दलको नाम पनि यहीँ छ भनेपछि काहीँ न काहीँ त बजेटमा त्रुटि रहेछ भन्ने देखियो नि त। त्यसो भएको हुनाले अहिले चाहिँ जसले क्रान्ति, लोकतन्त्र, जेलनेल भन्यो तिनीहरूले आदर्श दिए जस्तो मलाई पनि लाग्दैन कि व्यक्तिगत रूपमा। फलस्वरूप न्यायालयहरू बिग्रिए, विश्वविद्यालयहरू बिग्रिए, कूटनीति पनि हाम्रो बिग्रियो। किनभने पर्फर्मेन्सको आधारमा कूटनयिकहरू छनौट गर्ने जुन राजाकालीन व्यवस्था, पृथ्वीनारायण शाहकै पालादेखि यहाँ बिचारी हाल्नु, यहाँ यस्तो हाल्नु, सेनालाई यस्तो गर्नु, अर्थतन्त्र यस्तो हुन्छ, सङ्गीत यस्तो हुनुपर्छ भन्ने कुरा त पृथ्वीनारायण शाह भनेको त एकदम पुरानो चेतना हो नि त। अहिले त पिएचडी गरेका मानिसहरू नेतृत्वमा छन्, पढेका पनि छन्, ठेली ठुल्ठुला ठेली पढेका छन्, हामीलाई नै मार्क्सवाद सम्झाउँछन्। खोइ त अनि आचरण चाहिँ मार्क्सवाद सम्झाउने कि त्यो अनुकूलको आचरण गर्ने? त्यतातिर एक दिन पनि अभ्यास भएन। खालि कसले कति कमाउने, कसले कति कुम्ल्यायो, कसलाई कसरी तल आउने, कसलाई कसरी निषेध गर्ने, कसलाई कसरी सिद्ध्याउने भनेपछि यो त अघि मैले भनेको विभिन्न कालखण्डको आचरण हो। भीमसेन थापाले राजाहरू नाबालक थिए, 35-37 वर्ष एक छत्र शासन गरे, किन राजाहरू नाबालक थिए। जब राजाहरू उमेरमा आए अर्को पक्षले राजाको कान भरिदिइसकेपछि भीमसेन थापाको अवसान भयो। त्यसपछि दरबारमा काल पस्यो, किनभने दरबारले पृथ्वीनारायण शाहले दरबारभित्र हत्या हिंसा नगर्नु, काटमार नगर्नु भनेको थिए। भीमसेन थापालाई रगत पक्ष बनाएर चाहिँ बन्दी अवस्थामै प्राणान्त हुने परिवेश निर्माण गरियो। यिनीहरूको भनाइअनुसार त आत्महत्या गरे भन्ने छ। अब आत्महत्या त दिपेन्द्रले पनि गरेको भन्छन्। मेरो विचारमा भीमसेन पनि मारिएका हुन्, दिपेन्द्र पनि मारिएका हुन्। तर अब हाम्रो इतिहास व्याख्या गर्ने, त्यसको आधिकारिकतामा लाचारी प्रकट गर्ने यो प्रवृत्ति हाबी छ। सत्य कुरा भनिदियो भनेदेखि यी भाटे कारबाही भइहाल्छ। विदेशीले आएर लेखिदियो भनेदेखि त्यो लेखे हुन्छ, होइन भने हाम्रो कलम चाहिँ काँपेको काँपे हुन्छ। किनभने राइट म्यान राइट प्लेस यहाँ छैन। प्रज्ञा प्रतिष्ठान कत्रा कत्रा चाहिँ अध्ययन अनुसन्धानहरू हुन्थे हिजो। फलस्वरूप त्यहाँबाट बालचन्द्र शर्मा, बालकृष्ण पोखरेल, भूपी शेरचन, केदारमान व्यथित, बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा जस्ता मानिसहरूले चाहिँ स्थान पाउँथे त्यहाँ। लयनशील बाङदेल त नामै काफी छ भने जस्तो, सूर्यविक्रम ज्ञावलीले त हामीलाई इतिहास लेख्न सिकाए। तिनीहरू दरबारको गुणगान गाउँथे, तिनीहरूमा त्यो भाटगिरी थियो, त्यो कुरा मैले माने, तर उनीहरू योग्य पनि थिए। अहिले चाहिँ भाटगिरी मात्रै गर्छन्, उनीहरू योग्य छैनन्। भाटगिरी गरे नेताको गुणगान गाए हुन्छ अहिले चाहिँ। त्यति बेर चाहिँ राजाको गुणगान गाएर मात्रै हुँदैन थियो, योग्यता पनि सिद्ध गर्नु पर्थ्यो। त्यही भट्टीबाट चाहिँ हाम्रो डाक्टर हर्क गुरुङ, भेखबहादुर थापा त अहिले पनि जिउँदैछन्। भाइहरूले गएर अन्तर्वार्ता लिए हुन्छ अहिले पनि। अब उनीहरू बोल्छन् कि बोल्दैनन्, चुप लाएर शिर कोडेर घिउ खाने जातका भएको हुनाले म भन्न त सक्दिनँ, तर उनीहरूसँग केही क्षमता छ भन्ने कुरा त अहिले पनि पुष्टि हुन्छ। अनि अहिले त खोइ त त्यस्ता मान्छे, त्यस्ता किसिमका अर्थविदहरू खोइ त, बाहिर पढेर आएका मानिसहरू पनि एक से एक हुन्थे उति बेला। अब अहिले त 7 क्लास पढेकोलाई अर्थमन्त्री बनाइदिन्छन्, 10 क्लास पढेकोलाई परराष्ट्र मन्त्री बनाइदिन्छन्। पार लाग्दैन नि, एक्सपोजर पनि चाहिन्छ नि त, ल्याङ्ग्वेज पनि चाहिन्छ। मैले कतिचोटि भने मलाई अहिले नै अर्थमन्त्री बनाइदियो भने मैले अर्थ मन्त्रालय कसरी चलाउने त, केही पनि आउँदैन मलाई त। एउटा लठुवालाई यिनीहरूले अर्थमन्त्री बनाएछन्। मैले कतिचोटि यो कुरा भनिसकेँ, मन्त्रीज्यू अहिले मुद्रा स्फीतिको स्थिति के छ भनेर सोधिदियो। अब उसले चाहिँ त्यो शब्द नै सुनेको रहेछ त्यो बेलासम्म, नेप्से परिसूचक, मुद्रास्फीति होइन नेप्से परिसूचक।
मन्त्रीज्यू यो नेप्से परिसूचकको चाहिँ अहिलेको अवस्था एउटा बेहुदा पत्रकारले सोधियो, त्यो लठुवाले त्यो नेप्से परिसूचक भन्ने सुनेकै थिएन, किन ऊ विषयको मान्छे नै थिएन। छेउमा एउटा लिखे सचिव बसिरहेको थियो, सचिवजी यो मुद्रा नेप्से भनेको के हो, नेप्से परिसूचक भनेको के हो भनेर सोचिदियो। अब त्यो सचिवले कति बुझ्यो के भन्थ्यो, टिप्पणी उठाएर वा खरदारबाट सचिव भएको थियो कि ऊ पनि, यहाँ त त्यस्ता हुन्छन् नि त फेरि। त भने यो त कायदा राम्रो भएन नि त। यो कुराको उत्तर खोज्दैछु क्या म। विश्वविद्यालयमा पनि 101 प्रशासकहरू पनि हामीले देख्यौँ होइन, उनीहरू चाहिँ सामान्य मान्छे दरबारको भाटगिरी गरेर इत्यादि गरेर पुगेका हुन्थे, त्यो कुरा सत्य हो। तर उनीहरूमा थोरै विवेक चाहिँ हुन्थ्यो क्या, यति चाहिँ काम मैले गर्नु हुँदैन। जस्तो केशरजङ बरालले उदाहरण देखायो नि त। अब 1500लाई चाहिँ स्वत थाई घर भन्छ, फास्ट्यागबाट 1500लाई चाहिँ 200लाई प्रोफेसर बनाइदिए भन्छ, पचासौँ अरब रुपियाँ चाहिँ बेरुजु छ। अब उनले भनेकै छ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो फोन उठाइदिँदैन, टेक्स्ट गर्यो फिर्ता पठाउँदैन, कर्मचारी आउँछ थर्काउँछ, के शिक्षकको नेता आउँछ हप्काउँछ। यस्तो किसिमको भिसी हुनुभन्दा त भइगयो भनेर बिचरा पोखरामा अहिले फुलबारी गोडेर बसिरहेछन् अरे। त्यसकारण अलिकति विवेक भएको मान्छे, त्यसकारण मैले के भनेको छु भने कि विवेक चाहियो, कि योग्यता चाहियो, कि विज्ञता चाहियो। खालि शिक्षित भएर मात्रै पनि हुँदैन। त्यहाँ मैले भन्ने कुरा चाहिँ यही थियो, शिक्षित मात्रै भएर हुँदैन, ऊ चाहिँ सचेत पनि हुनुपर्छ। यो दुइटै भएन भने ऊ विवेकी हुनुपर्छ। विवेकी जस्तो हाम्रो भीमसेन थापा शिक्षित पनि थिएनन्, सचेत पनि थिएनन्। जङ्गबहादुर त क ख लेख्न पनि जान्दैन थिए। सबै अरू राणा प्रधानमन्त्रीको कुरा पनि त्यही थियो। जङ्गबहादुर चाहिँ 1857मा सिपाही विद्रोहमा नेपालको सैनिक सपोर्ट गरे बापत यो नयाँ मुलुक हासिल गरेको नि त उनले। यसो विचार गरे, अङ्ग्रेजले त हामीलाई जसरी पनि दलन मलन गरि नै हाल्छ, यसै पनि दलन उसै पनि मलन, सहयोग गर्छु पुरस्कार ल्याउँछु भन्ने हिसाबले लड्न गए। अङ्ग्रेजले जित्यो, खुसी भए, के दिउँ त तँलाई भनेपछि सम्भव हुन्छ भने मलाई राजा बनाइदिनु पर्यो भने त्यो सम्भव हुँदैन भने जङ्गबहादुरको त्यो हिसाब थियो, त्यो चाहिँ सम्भव हुँदैन, अर्को माग भने। त्यसो भने सुगौलीमा घुमेको फिर्ता दिए भनिदिए, सबै हुँदैन अलिकति दिन्छु भनेर 4 जिल्ला ल्याए। अब त्यही 4 जिल्लाले अहिले हामीलाई चाहिँ पालिरहेको छ भनेपछि त कन्ट्रिब्युसन त भयो नि त। ल अहिले काले ल जनयुद्ध लडे, 16 वर्ष जेल बसे, पटक पटक प्रजातन्त्र ल्याए, अनि आफूलाई बाहेक र आफन्तलाई बाहेक के गरे त उनीहरूले? ल हिसाब गरौँ ल, ठ्याक्कै के पायौँ त हामीले? ठिक छ ल, अब प्रणाली दिएको भए, मेरिटोक्रेसी दिएको भए, समृद्धि सुशासन दिएको भए पनि हामीहरूलाई ठिकै हुन्थ्यो। अब अहिले गगन थापाले भनेको भनेर आयो नि त, लाइनमा बस्नुपर्दा सबै मान्छेहरू सबैभन्दा बढी मान्छेलाई नपर्ने लाइनमा बस्ने हो रे, होइन? अब कल कारखाना खोल्नुपर्छ, कल कारखाना खोल्ने बित्तिकै मान्छेले रोजगारी पाउँछ, उसलाई चाहिँ अवसर दिने बित्तिकै ऊ काममा चाहिँ जोतिन्छ। जस्तो विदेशमा के गर्यो, घन्टाको आधारमा चाहिँ भुक्तानी दिने, यो उसले चाहिँ सिस्टम गरिदियो। भनेपछि जति घन्टा काम गर्यो त्यो अनुसार उसले पारिश्रमिक पाउने भयो, सकियो नि त कुरा। 3 घन्टा काम गर्यो 3 घन्टाको पैसा लैजा, 2 घन्टा काम गर्यो 2 घन्टाको पैसा लैजा। अब काम नगर सुतिरह नेपाली जस्तो हाई काटेर तास खेलेर बस्छस् भनेदेखि जाँड खाएर बस, त्यहीँ मर, सक्यो। उसले यो नीति गरिदियो। त हामीले त्यो नीति दिउँ नि त, जसले बढीभन्दा बढी चाकरी गर्यो उही मन्त्री भयो। मन्त्री हुन लाइनमा बस्नु पर्दैन भने अनि सिमेन्ट किन्न किन लाइनमा बस्नुपर्ने भन्ने गुनासो उसको त्यहाँ हो। त यसरी चिजलाई बुझ्ने प्रयास गर्नुपर्छ। यो पद्धति चाहिँ मैले हाम्रो देशमा देखिनँ, समस्या चाहिँ त्यहाँ हो।
यो पद्धति कसरी विकास गर्न सकिएला डाक्टर साहब? यसको विधि छ केही?
अनि किन विधि छैन? योग्यता क्रम हो नि त, फर्स्ट कम फर्स्ट सर्भ। यहाँ त कस्तो भयो भने नेता स्वास्नी हुने बित्तिकै परराष्ट्र मन्त्री भइहालियो, साली हुने बित्तिकै अप्पर हाउसमा पुगिहालियो, ज्वाइँ हुने बित्तिकै उदयपुर सिमेन्टको एमडी भइहालियो। त्यसपछि नै मान्छेलाई रिस उठेको हो। त्यहाँ मुख छोडेका हुन् नि मान्छेले। प्रचण्डको छोरी हुने बित्तिकै मेयर भइहालियो, बुहारी हुने बित्तिकै मन्त्री भइहालियो। अहिले छोरो भएदेखि माओवादीको अध्यक्ष त्यही हो। यति पनि बुझ्दैन र मान्छेले, घिनलाग्दो होइन यो। यसलाई तोड्नुपर्छ।
होइन भने जिन्दगीभरि भारी बोकेर हिँड्नुपर्छ। कोही भरियै हुनमा गौरव गर्छ भने मैले भन्नुपर्ने कुरा बाँकी केही पनि छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।